र अहिले चाहिँ यो बर्खामा चाहिँ अहिले सम्भव हुँदैन साथीहरू, किनकि खोला ठुलो छ नि त। खोला ठुलो भएको हुनाले सम्भव छैन। स्कुलको हालत चाहिँ यस्तो छ, अब देखिहाल्नुभयो। के खान्थ्यो र है, खाँदैन नि। ल यहाँनिर एउटा रहेछ सिंहको, यहाँ बाछा रहेछ, यसको बाछा होला। यो सानो बाछाहरू चाहिँ छुन चाहिँ बब्बल हुन्छ है।
पप्पा
Hello guys, welcome back to my channel and new video. आजको नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज साथीहरू म रहेको छु मामाला जाने क्रममा है त, बाटोमा रहेको छु। भर्खरै अहिले चाहिँ भिडियो स्टार्ट गर्दैछु, घरदेखि चाहिँ अघि नै हिँड्या हो। अनि मेरो यहाँ ब्यागहरू देख्न सक्नुहुन्छ, सार सामान छ, यो ब्याग छ। अनि हाम्रो अब जानुपर्ने डेस्टिनेसन चाहिँ यो पारी है त, यो जुन यो डाँडा देख्न सक्नुहुन्छ है, यो डाँडा पारी जानुपर्ने हुन्छ। बाटो चाहिँ यो पहाडदेखि हुन्छ है त, जुन चाहिँ यहाँदेखि झर्नुपर्ने हुन्छ। यहाँ खोला छ ठुलो, यो खोलादेखि अनि यो जङ्गलको बाटो हुँदै यहाँ माथि पार गरेर जानुपर्ने हुन्छ, जुन चाहिँ यो डाँडाबाट नि क्रस भएर जानुपर्ने हुन्छ साथीहरू। ल म पनि रेडी भइसकेँ, लास्टै गर्मी पनि भइरहेको छ, लाग्ने छु साथीहरू बिस्तारै बिस्तारै। अनि फर्स्ट अफ अल चाहिँ त्यहाँ तल खोलामा पुगेर चाहिँ अब स्विमिङ गर्नुपर्ने हुन्छ, स्विमिङ गरेर जान्छु किनकि लास्टै गर्मी भइरहेछ है त साथीहरू। ल ढिलै नगरिकन जाऊँ है त। झोलुङ्गे पुलमा साथीहरू बब्बल रमाइलो भइरहेछ। बिचमा छु म चाहिँ एक्लै, सोलो ट्राभल भइरहेछ आज चाहिँ साथीहरू। ल देख्न सक्नुहुन्छ खोला यहाँ माथि, वाउ यस्तो ठुलो छ। यहाँदेखि तलपट्टि यहाँ बक्स बगेर जान्छ। यहाँ मुनिपट्टि पनि हामी क्याम्पिङ गर्दा बसेको हो, अनि यहाँ माथिपट्टि पनि हामी चाहिँ क्याम्पिङ गर्दै बसेको हो पहिला पहिला हिउँदोमा चाहिँ। र अहिले चाहिँ यो बर्खामा चाहिँ अहिले सम्भव हुँदैन साथीहरू, किनकि खोला ठुलो छ नि त। खोला ठुलो भएको हुनाले सम्भव छैन साथीहरू भन्दै यही तरिकाले गइरहेको छौँ। अब चाहिँ जुन चाहिँ यहाँ पारिपट्टि चाहिँ एउटा जस्ट झर्ना बब्बल खालको छ, त्यहाँनिर पुगेर अब चाहिँ स्विमिङ गर्ने हो, नुहाउने हो साथीहरू। ल साथीहरू बाटो यस्तै छ है त। उहु भन्दा नभन्दै साथीहरू निस्कियो झर्नामा। वाउ डेन्जर छ यार यो झर्ना त। ओ my God साथीहरू, ल यस्तो छ यार यो झर्ना चाहिँ, माथिदेखि झर्छ, यो ठुलो झर्ना छ। ल यहाँनिर म चाहिँ एकछिन स्विमिङ गर्छु है त, अब नुहाइ धुवाइ गर्नेछु। लास्टै गर्मी। ल साथीहरू बब्बल रमाइलो भइरहेछ। फाइनली अहिले चाहिँ नुहाइ धुवाइ पनि सकियो है त। नुहाइ धुवाइ गरेर ब्याग स्याग पनि सबै बोकिहालियो भन्नुपर्छ है। देखिहाल्नु साथीहरू ठाउँ चाहिँ बब्बल, जे भए पनि जति हेरे पनि यो चाहिँ पुग्दैन क्या। अब चाहिँ म पनि तारेर जानेछु। एट अब तार्नलाई चाहिँ बाटो चाहिँ यहाँ माथिदेखि घुम्नुपर्ने रहेछ, लास्टै गाह्रो हुन्छ, यस्तै टेकेर जानुपर्छ यार। आमामामा, लास्टै चिप्लो पनि हुन्छ यार, टेट गाह्रो छ। म फेरि यहाँदेखि झुल्टेँ भने त आमा, लेडिजहरूलाई चाहिँ गाह्रो हुन्छ साथीहरू, लेडिजहरूलाई। हामी जेन्ट्सलाई त अलिक सजिलो हुन्छ। ओ ओ यति डुबे अहिले भर्खरै नुहाएको त, ड्रेस चेन्ज गरेको त यति डुब्यो। तर केही छैन साथीहरू, अब गर्मीको बाटो छ, अब यहाँदेखि उकालो जानुपर्ने हुन्छ। एकदम गर्मी छ नि त, अनि गर्मी भएको हुनाले जस्ट यति डुबे पनि चिसो भए पनि केही मतलबै हुँदैन क्या। अनि साथीहरू है, तपाईँहरूले यो ठाउँहरू त हेरिहाल्नुभयो, यस्तो बब्बल झर्ना, यस्तो बब्बल झर्ना साथीहरू होइन। यतिको ठाउँ चाहिँ अब अलिकति राम्रो ठाउँमा भएको भए यो त एकदमै पर्यटकीय स्थलै हुन्थ्यो क्या, यतिको ठाउँ चाहिँ, यतिको झर्ना चाहिँ। तर हाम्रो चाहिँ के छ भने अलिकति पछाडिएको ठाउँ छ है, फेरि एकदमै विकट गाउँ भएको हुनाले यो चाहिँ जुन चाहिँ प्राकृतिक सौन्दर्य त रहे तापनि यसलाई चाहिँ संरक्षण गरेर, यसलाई चाहिँ डेभलप गरेर केही गर्न पाए, पर्यटकहरूलाई चाहिँ भित्र्याउन पाए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। तर के गर्नु, हाम्रो सरकारहरूले अब यस्तो विकट ठाउँमा अलिकति गाह्रो हुन्छ नि त, गाह्रो भएको हुनाले पनि हो। ल देखिहाल्नु साथीहरू, गाउँ चाहिँ यो डाँडाको माथिपट्टि छ हाम्रो गाउँ होइन। यहाँ झर्ना भइहाल्यो यो खोप तल, अनि म बिचमा रहेको छु। अनि यहाँदेखि अझै एकदमै टाढै छ क्या जानुपर्ने ठाउँ चाहिँ, बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। यो जङ्गलको बाटो छ, यस्तो जङ्गलको बाटो मार्दै मार्दै जानुपर्ने हुन्छ है त। यो बाटोको गोहो छ, चाहिँ गाह्रो भयो है त। यही तरिकाले म चाहिँ हिँडिरहेको छु भन्नुपर्छ। म चाहिँ तल खोलादेखि चाहिँ अहिले चाहिँ माथि आइसकेँ। माथि आउने क्रममा चाहिँ फाइनली साथीहरू हाम्रो गाउँ देखिने दृश्य भ्यू आयो त। यहाँदेखि देखिन्छ हाम्रो गाउँ।
ल साथीहरू हेरौँ, यो पारी चाहिँ हाम्रो गाउँ हो, देख्न सक्नुहुन्छ है त। हाम्रो गाउँ, हाम्रो घर चाहिँ त्यो ठुलो ढुङ्गा छ नि, त्यो कालो यो ढुङ्गाको टक्कै एरियाको यो चाहिँ हाम्रो घर भइहाल्यो। अनि यहाँ झर्ना छ है, देखिहाल्नुभयो। यो टाइपको ठाउँ रहेको छ। हाम्रो गाउँघरको लुक्स भ्यू देखिहाल्नुभयो। अब यहाँदेखि त्यसो जानुपर्ने हुन्छ है। यहाँनिर चाहिँ एउटा एक्लो घर छ, यहाँ चाहिँ बाजे बोजूहरू छन् है त। अरू अरू जुन चाहिँ छिमेकी बाजे बोजूहरू, अब उहाँहरू घरमा छ छैन, हेरौँ साथीहरू। म चाहिँ फाइनल्ली यही तरिकाले जाने क्रममा रहेको छु। वा भ्यू चाहिँ बब्बल यार। ल घर यहाँ परतिर। यो चाहिँ तामाङहरूको है त, तामाङ बस्ती हो, तामाङहरूको मणि भनेर चिनिन्छ यो चाहिँ। देख्न सक्नुहुन्छ ढुङ्गाको यसरी बनाइएको हुन्छ। अनि देख्न सक्नुहुन्छ आजको वेदर फेरि पानी पर्ला पर्ला भइरहेछ। अनि यो टाइपको ठाउँहरू रहेको छ। म चाहिँ जुन यहाँदेखि आइरहेको छु है त, यो बाटो हुँदै। अनि देख्न सक्नुहुन्छ यहाँनिर पनि एउटा घर रहेको छ होइन। अनि उपरतिर पनि एउटा घर रहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर एकान्त एक्लो बस्ती देख्न सक्नुहुन्छ, यहाँनिर एउटा घर रहेको छ। अनि यहाँदेखि यो हुँदै म चाहिँ यो जङ्गलको बाटो पार गर्दै आइरहेको छु, देखिहाल्नुभयो साथीहरू है। अनि हाम्रो गाउँ पानीभित्र भइहाल्यो। पानी मौसमको हालत यस्तो छ साथीहरू। ल ढिलै नगरिकन अब चाहिँ म जानुपर्ने हुन्छ, लाग्नुपर्ने हुन्छ साथीहरू। ल विशेष गरी यो चाहिँ तामाङहरूको मणि है त साथीहरू, ठाउँ ठाउँमा बनाइएको हुन्छ, तल पनि बनाइएको थियो अनि यहाँनिर पनि बनाइएको रहेछ है। हाम्रो गाउँ पारीभित्ता है त, बब्बल देखिरहेको छ पारीभित्ता चाहिँ। लास्टै गाह्रो यार। यहाँ गाईबस्तु पनि चराइराख्नु भएको रहेछ, देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ हाम्रो गुन्याङ हिमाल यस्तो बबल खुलिरहेछ। यो चाहिँ हाम्रो गुन्याङ हिमाल पहाड भनौँ है। अनि हाम्रो गाउँ बस्ती यहाँ मुनि जुन चाहिँ अँध्यारो देखिरहेको छ, यहाँदेखि चाहिँ देखिहाल्नुभयो साथीहरू हाम्रो गाउँको स्थिति। म यहाँनिर छु, म चाहिँ जाने क्रममा रहेको छु है त। लास्टै गर्मी, हाई गर्मी, लास्टै घाम आइरहेछ। वा यो ठाउँहरू चाहिँ बच्चामा मैले धेरै डुलेको छु नि त, त्यही कारणले आज पनि भिजिट गरिरहेको छु है। ल घाम चाहिँ यहाँ माथि छ। अनि ल यहाँ चाहिँ बाछाहरू गाईहरू रहेछ। हजुर वा कति राम्रो यार। हान्दैन के हान्थ्यो र है, हान्दैन नि। ल यहाँनिर एउटा रहेछ सिङ पो, यहाँ बाछा रहेछ, यसको बाछा होला। यो सानो बाछाहरू चाहिँ छुन चाहिँ बब्बल हुन्छ। आइज ले ले। ल साथीहरू अब चाहिँ म पनि लागेँ हिँडेँ है त। लास्टै गाह्रो, यस्तै यस्तै बाटो हुँदै पार गर्दै गइरहेको छु। अब फेरि लाग्ने छु साथीहरू, यही तरिकाले जाने क्रममा रहेको छु भन्नुपर्छ। अनि फाइनली म चाहिँ विशेष मेरो प्लेसमा आइसकेको छु है त। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ टोयलेट भयो होइन, यो पहिला पछि बनायो। अनि यहाँ देख्न सक्नुहुन्छ ल यो चाहिँ हामी पढ्ने स्कुल त नभनौँ, तर यहाँनिर अर्को स्कुल यहाँ माथिपट्टि थियो है त, पुरानो यहाँ माथिपट्टि थियो, पछि यो चाहिँ चेन्ज भयो हो। जुन चाहिँ यहाँ स्कुल थियो यो स्कुलमा चाहिँ जस भनौँ न 2देखि पढ्यो होला सायद, 2 क्लासदेखि 5 क्लास चाहिँ यहाँदेखि पास गरेर गएको थिएँ, यहीँ नै पढेको थिएँ है त। तर अहिले चाहिँ यहाँनिर स्कुल छैन। यहाँदेखि चाहिँ अब यहाँनिरको विद्यार्थीहरू चाहिँ खासै टाढा टाढा पढेर चाहिँ जुन चाहिँ अब यहाँ राइटोलको विद्यार्थीहरू बाहिर बाहिर पढाउने भएको हुनाले चाहिँ अरू जुन चाहिँ तामाङ बस्ती चाहिँ एकदमै माथि टाढा छ नि त, यहाँदेखि माथि यो डाँडा माथि, यो डाँडा माथि स्कुल सारेको छ अरे अहिले चाहिँ भन्ने सुनाइमा आएको छ है त। 2-4 वर्ष कति भइसक्यो होला सारेको। ल स्कुलको हालत चाहिँ यस्तो छ, अब देखिहाल्नुभयो। जे भए पनि यहाँनिर चाहिँ एकदमै पहिला पहिला चाहिँ अब जस पढ्दाखेरि होइन टिफिनतिर खेलिन्थ्यो, यहाँदेखि तल पहाडतिर गइन्थ्यो, एकदमै जस बब्बल मेमोरी छ है त। यो ठाउँलाई म एकदम मिस गर्छु है त। सानो बच्चा बालखादेखि नै जुन चाहिँ जति बेलादेखि चाहिँ मेरो दिमाग खुलेको थियो, म चाहिँ अब यहीँ नै थिएँ है, मामालामा बसेको थिएँ। आज चाहिँ म फाइनली त्यही हजुरबा हजुरआमा अनि मामा माइजूहरू पनि भेट्यो भने भेट्नु पऱ्यो। अनि हजुरबा हजुरआमा त विशेष हुनु नै हुन्छ है, भेटिहालिन्छ। ल साथीहरू भन्दा नभन्दै यस्तै बाटोदेखि जानुपर्ने हुन्छ है त। बाटो यस्तै रहेको छ। यहाँदेखि माथि तामाङ बस्ती रहेको छ भने यहाँदेखि मुनि चाहिँ राई बस्ती रहेको छ। अझै परै पुग्नुपर्छ है त, टाढै छ। ल यहाँतिर चाहिँ अलैँची रोप्नु भएको छ अहिले चाहिँ। बाटो चाहिँ जङ्गल छ साथीहरू, किन भन्नुहुन्छ भने चाहिँ यहाँतिर त्यति मान्छेहरू अहिले हिडडुल गर्ने छैन नि त, त्यसै कारणले बाटोको स्थिति पनि यस्तो छ है। ल गाउँघर प्रायः मान्छेले छोडिसक्यो नि त, प्रायः मान्छे सहर छिरिसक्यो भन्नुपर्छ। सहर कोही कोही मान्छे जुन चाहिँ दिनदुखी गरिबहरू केही गर्न नसकेको व्यक्तिहरू बाहेक अरू अरू अलिकति बाठो टाठोहरू चाहिँ सबै सराई बसाइ सराई जग्गा सग्गा किनेर बाहिर गइसक्नु भएको हुनाले चाहिँ अहिले यो एरियाहरू चाहिँ पुरा शून्य छ बाटोहरू पनि। यहाँतिर त पहिला खेत थियो, अनि यहाँ माथि पनि पहिला त खेतै थियो। ल बब्बलै छ साथीहरू, यस्तै छ भन्दै। अहिले चाहिँ म आइसकेको छु साथीहरू, जुन चाहिँ माथिल्लो गाउँलाई काटेर है त। माथिल्लो गाउँमा चाहिँ पहिला बाजे बोजूहरू माथि नै बस्नुहुन्थ्यो, अनि पछिबाट चाहिँ उहाँहरूले फेरि सारेर अहिले चाहिँ तलपट्टि आउनु भएको छ। यहाँ तलपट्टि है त, यहाँ तल देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो मामाली टोल है त। मामाली टोल बब्बल देखिरहेको छ, देख्न सक्नुहुन्छ, बब्बल छ है त। अनि हजुरबा हजुरआमाहरू चाहिँ जुन चाहिँ यो एरियामा पहिला बस्नुहुन्थ्यो है, अहिले चाहिँ उहाँहरू चाहिँ सरेर यो तल्लो एरियामा बस्नुहुन्छ अरे। ल साथीहरू देखिहाल्नुभयो, अब चाहिँ म लाग्नेछु, हिँड्नेछु, जानेछु है त। बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। अनि एकैछिन यहाँ रेस्ट पनि गरेँ। रेस्ट गर्नुभन्दा अगाडि मैले तपाईँहरूलाई देखाइसकेको छु कि मेरो मामाला गाउँ चाहिँ यस्तै यस्तै रहेको छ। अनि माथिपट्टि चाहिँ पुरानो बस्ती सोङबुखिम भन्ने बस्ती थियो, त्यहाँनिर चाहिँ पहिला मामाहरू, पापाहरू, हजुरबाहरू बस्नुहुन्थ्यो। अहिलेबाट चाहिँ उहाँहरू सारेर तल जानुभएको छ भन्दै अब यो भिडियो चाहिँ मैले जुन चाहिँ गाउँदेखि आउने क्रममा एकदमै लामो भएको हुनाले अब पार्ट 2 बनाउनेवाला छु साथीहरू, जुन चाहिँ हजुरबा हजुरआमाहरूसँग भेट्ने छु अनि हजुरबा हजुरआमाहरू चाहिँ कस्तो ठाउँमा बस्नुहुन्छ भनेर तपाईँहरूलाई देखाउने छु। हेर्दै गर्नुहोला भिडियोलाई भन्दै आजको यो भ्लग भिडियो के कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर एन्ड च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला र आगामी दिनहरूमा पनि यस्तै खालको भ्लग भिडियो आउनेछ र पार्ट 2 भिडियो वेटिङ गर्नुहोला, जुन चाहिँ हजुरबा हजुरआमाहरूसँग भेटघाट भएको भिडियो हुनेछ र म के गर्छु कसो गर्छु भनेर डिटेल रूपमा तपाईँहरूलाई देखाउनेछु साथीहरू। पापा मेलो बे लाग्न आँट्नु भयो, मेलो बे लाग्न आँट्नु भयो। अगो आबेम्बे दाउरा चाहिँ ए सिम्बु काट्ने चाहिँ ए उता उता सर उता ए अलैँची अस्ति भर्खर रोप्नु भएको। ए ल, नत्र म नि सघाइदिन्थेँ भनेको। इको नि चिरेन छ भन्नुहुन्छ। म माम पकाउँछु नि यहाँ मसँग। ल काटेर आउनु नि इको नि चाहिँ। ल ल पापा काममा गयो, मामासँग कजिङ्गा यता बस्ने हो नि। मामा सन्चै हो। ल अब चाहिँ हामी खानापिना यहाँ पकाउँछौँ।
पप्पाको अनि इमाङ र म खोजाए ख्याङ टुए ख्याङ टु ख्याङ न खोजाए।
त्यस्तो खाइराख्यो भने डर हो। जति खाना खान सक्छ त्यति पावर आउँछ नि त।
पप्पाको आशिषको र चामा पूजा क्या मा मिसै रस पूजा कर्चाइहरू न।